घर जग्गा किन्न ब्याङ्कबाट लोन लिँदा के के इन्कम सोर्सहरू देखाउन सक्नुहुन्छ त? पहिलो नम्बरमा छ स्यालेरी इन्कम। यदि तपाईहरुले कुनै प्राइभेट अथवा गभर्नमेन्ट कम्पनीमा काम गर्नुहुन्छ र त्यहाँबाट तलब खाइराख्नु भएको छ भने त्यो पनि एउटा सोर्स अफ इन्कम हो। यसका आवश्यक कागजातहरू तलब प्रमाणपत्र, ब्याङ्किङ स्टेटमेन्ट, तपाईहरुले चाहिँ 3 देखि 6 महिनाको ब्याङ्किङ स्टेटमेन्ट राख्न पर्ने हुन्छ र कर तिरेको प्रमाणपत्र। त्यसैगरी दोस्रोमा रहेको छ हाम्रो बिजनेस इन्कम। यदि तपाईहरुले कुनै बिजनेस अथवा व्यापार गरिराख्नु भएको छ अथवा कम्पनी खोलेर राख्नु भएको छ भने त्यो कम्पनी दर्ता भएको प्रमाणपत्र, त्यसैगरी प्यान नम्बर र तपाईहरुले इन्कम ट्याक्स क्लियरेन्स सर्टिफिकेट, यति तीनटा कागजातहरू चाहिँ चाहिने हुन्छ र प्रपर अडिट रिपोर्ट भए अझै राम्रो। तेस्रोमा रहेको छ रेमिट्यान्स इन्कम, विदेशबाट आउने पैसा। यदि तपाईको परिवारमा कोही व्यक्ति बाहिर काम गर्नुहुन्छ र नेपालमा पैसा पठाउनुहुन्छ भने मनी ट्रान्सफर रेसिप्ट, प्रेषकको काम गर्ने प्रमाणपत्र अथवा आइडी कार्ड चाहिँ तपाईहरुले राख्न पर्ने हुन्छ। र चौथोमा रहेको छ साइड बिजनेस अथवा फ्रिल्यान्सिङ। यदि तपाईहरुले कतै काम गरेर पैसा राख्नु भएको छ र कुनै कम्पनीमा अथवा साइड बिजनेस गरेर इन्कम जेनेरेट गरिराख्नु भएको छ भने त्यो पनि तपाईहरुले एज अ इन्कम सोर्स राख्न सक्नुहुन्छ। र अन्तिममा छ रेन्टल इन्कम। यदि तपाईको जग्गा अथवा घर छ भने तपाईले त्यसबाट भाडामा दिएर त्यहाँबाट पैसा कमाउन सक्नुहुन्छ। जस्तै घर भाडामा दिनुभएको छ भने होम रेन्ट भनेर देखाउन सक्नुभयो। यदि ल्यान्ड दिनुभएको छ भने ल्यान्ड लिज भनेर लेख्न सक्नुभयो। त्यसैगरी यदि तपाईहरुसँग कार अथवा बाइकहरू छ र भाडामा दिइराख्नु भएको छ भने एज अ भेहिकल रेन्ट भनेर तपाईहरुले राख्न सक्नुहुन्छ।